नेपालमा जति ग्यास चाहिनु पर्ने हो त्योभन्दा त बेसी त आएकै छ। तर उपभोक्ताले चाहिँ एउटा सिलिन्डर राख्ने ठाउँमा नेपालमा जतिवटा कम्पनी छ सबै कम्पनीको सिलिन्डर भरेर आएछ।
3-4 दिनदेखि खोजिरहेको छु, कतै मिलिरहेको छैन। यहाँ बल्ल आयो। अब हप्ता दिनदेखि साथीकोमा खाइरहेको छु।
चाहिँ हामीले यो विशेषतः सुविधा ग्यास, कोशी ग्यास, कन्काई ग्यासका उद्योगहरूबाट जुन डिलरसिप लिएका आधिकारिक त्यस्ता डिलरसिपमा गएर हामीले बुझ्यौँ होइन। त्यहाँ बुझ्दाखेरि चाहिँ अब प्राय के कुरा हुन्छ भने उपभोक्ताले चाहिँ धेरै ग्यास घरमा राखेर सर्टेज भएको भन्ने उहाँहरूको भनाइ छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगरको एक घरमा डेरा लिएर बस्दै आएका विवेक महतो विगत एक सातादेखि साथीको घरमा खाना खाइरहेका छन्। उनले 4-5 दिनदेखि नै बजारमा खाना पकाउने ग्यास खोजिरहेका थिए, तर कतै पाइरहेका थिएनन्। उनी मङ्गलबार राति विराटनगर रोडसेस स्थित आत्मा ट्रेडर्समा ग्यास लिन पुगे। उक्त ट्रेडर्समा कोशी कम्पनीको सिलिन्डर वितरण हुँदै आएको थियो। महतोलाई उक्त डिलरमा ग्यास दिन मानिरहेका थिएनन्। कारण थियो उनले यस अगाडि नाम लेखाएका थिएनन्। त्यहाँका व्यापारीले नाम टिपाएकालाई मात्रै दिने भनेपछि उनले पाउने कुरै भएन। उनले आवर विराटनगरसँग भन्दै थिए, अब हामीलाई नदिने रे, अब के गरौँ के नगरौँ। एक त हप्ता दिनदेखि साथीकोमा खाना खान बाध्य थिए महतो।
3-4 दिनदेखि खोजिरहेको छु, कतै मिलिरहेको छैन। यहाँ बल्ल आयो। अब हप्ता दिनदेखि साथीकोमा खाइरहेको छु। ग्यासको अभाव छ एकदमै। यहाँ आएँ, बसिरहेको छु 1.5 घन्टादेखि। हुन्छ भाइ, हुन्छ भाइ बस भन्नुभयो। अनि यहाँ चाहिँ नाम लेखाएकोले मात्र दिन्छु भन्नु, नाम चाहिँ लेखाएको थिएन। आउँदाखेरि पसल यहाँ ग्यास छैन, यो यस्तो यस्तो आइरहेको थियो। त्यही भएर हामी गइहाल्थ्यौँ। यहाँ आएपछि एकछिन बस्छ दिन्छु। अहिलेसम्म अब ग्यासको एकदम अभाव छ यहाँ।
अहिले अधिकांश सेवाग्राहीहरूले घरमा आवश्यक भन्दा बढी ग्यास सञ्चित गर्ने प्रवृत्ति भएका कारण पनि बजारमा ग्यास अभाव भएको व्यवसायीहरूको भनाइ छ। यता हामीले उक्त व्यवसायीलाई तत्काल आवश्यक परेका सेवाग्राही, त्यसमा पनि घरदेखि बाहिर डेरा लिएर बस्ने विद्यार्थी सबैभन्दा बढी मारमा परेका कारण उनीहरूलाई दिए राम्रो हुन्थ्यो भन्ने सुझाव दिएपछि एक सातादेखि साथीकोमा खाना खाँदै आएका विद्यार्थीको मर्का बुझेपछि पनि उनको हातमा एउटा सिलिन्डर हात पर्यो। उनी यति खुसी भए कि एउटा खाना पकाउने सिलिन्डर प्राप्त गर्दा युद्ध नै जिते सरह भयो। हो दर्शकवृन्द, अहिले आम नागरिकको समस्या भनेको घरमा खाना पकाउने ग्यास नपाउनु। यसैबीच बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिन थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले बजार अनुगमनलाई तीव्र बनाएको छ। उपभोक्ताबाट ग्यास सहज रूपमा नपाएको भन्दै लगातार गुनासो आउन थालेपछि प्रशासनले विभिन्न नियामक निकायहरूसँग समन्वय गरी विराटनगरका ग्यास डिलरहरूमा छड्के अनुगमन गरेको छ। अनुगमन टोलीले विराटनगरका कोशी, सुविधा, रिजा लगायतका ग्यास डिलरको निरीक्षण गर्दा केही व्यवसायीले कानुनी रूपमा आवश्यक कागजात पूरा नगरेको, पसलको नाम स्पष्ट रूपमा उल्लेख नगरेको तथा व्यवसाय सञ्चालन सम्बन्धी बोर्डहरू पनि नराखेको पाइएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङका प्रशासकीय अधिकृत कोविद ढकालका अनुसार पहिलो चरणमा सम्बन्धित व्यवसायलाई आवश्यक प्रक्रिया पूरा गर्न निर्देशन दिँदै सुझाइ बुझाइ गरिएको छ। उनले आगामी अनुगमनमा पनि यस्तै कमजोरी दोहोरिए कानुन अनुसार जरिवाना तथा अन्य कारवाही गरिने चेतावनी दिएको उल्लेख गरे।
एनओसीले पनि बेला बेलामा परिपत्र गरेको छ कि उपभोक्तालाई दिने ग्यासको चाहिँ विवरणहरू राख्नुपर्ने, फोन नम्बर, सम्पर्क नम्बर सहित, तर त्यो प्राय ठाउँमा गरेको भेटिएन। अनि कतिपय ठाउँमा हेर्न जाँदाखेरि चाहिँ अब बोर्डहरू पनि नराखेको होइन, आफूसँग हुने कानुनी कागजातहरू पनि पसलमा नराखेको भेटिएको छ। अब त्यस्तो केसमा चाहिँ हामीले अब अहिले तत्काल जरिवाना गर्ने भन्दा पनि उहाँलाई सम्झाइ बुझाइ गरेर छोड्ने काम गरेका छौँ होइन। सुरुमा एकचोटि वार्निङ दिने, अनि त्यस पछाडि अब फेरि हामी नेक्स्ट अब अनुगमन आउँछौँ। त्यो चरणमा पनि उहाँले दोहोऱ्याउनु भयो अथवा त्यस्तै केही भेट्यो भने हामी कानुनी प्रक्रिया अगाडि बढाएर उहाँलाई जरिवाना समेत गर्नेको हामीले उहाँलाई निर्देशन दिएका छौँ।
अनुगमनको क्रममा व्यवसायीले ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको भने नपाइएको प्रशासनले जनाएको छ। अधिकृत ढकालका अनुसार बजारमा ग्यासको अभाव देखिनुको मुख्य कारण एउटै घर परिवारले आवश्यकभन्दा बढी 3 देखि 4वटासम्म सिलिन्डर घरमै सञ्चित गर्ने प्रवृत्ति रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। यता ग्यास व्यवसायी तेजलाल श्रेष्ठले पनि पछिल्लो समय कोशी ग्यासका उपभोक्ताहरूको संख्या अत्याधिक भएकाले माग अनुसार आपूर्ति गर्न कठिनाई भइरहेको बताए। उनले ग्यास कम्पनीबाट प्राप्त हुने कोटा सीमित हुँदा बजारको माग धान्न चुनौती भएको उल्लेख गर्दै आपूर्ति व्यवस्थापनमा सुधार आउने प्रयास भइरहेको समेत जानकारी दिए।
अहिले ग्यासको अभाव हुनुको कारण के छ भने योभन्दा अगाडि जस्तो युद्ध भएको कारणले गर्दाखेरि हामीले त हाम्रो देशमा त आउने होइन, विदेशबाट आउने हो। अनि इन्डियाबाट आउने त आउँदाखेरि इन्डियाले कम गरेको थियो।
कम गर्दाखेरि के छ भने नेपाल सरकारले हाफ दिने प्रक्रिया भयो। हाफ दिँदाखेरि कम्तीमा पनि कानुनले 15 दिन 20 दिन मात्रै हाफ सिलिन्डर वितरण गर्नुपर्ने भन्ने एउटा नियममा छ। तर नेपाल सरकारले के गर्यो, 4.5 महिना चाहिँ यो हाफ सिलिन्डर बिक्री वितरण गर्दाखेरि सहज अलिकति भएको थियो। सहज भइसकेपछि उपभोक्ताले के गरे भन्दाखेरि घरमा उपभोक्ताको 2टा या 3टा सिलिन्डर थियो भने उनीहरूले अहिले नबालिकन न हाफ सिलिन्डरमा युज नगरिकन चाहिँ जति चाहियो त्यति मात्रै युज गर्दै थियो। ठ्याक्क अहिले उपभोक्ताले हाम्रो नेपाल सरकारले अब फुल सिलिन्डर दिने घोषणा गर्यो। त्यो गरिसकेपछि अचानक एकैपल्ट सबैले ग्यास भर्न खोजे। भर्ने खोज्ने प्रक्रियामा के छ भने अब विराटनगरको केसमा के छ भने विराटनगरमा चाहिँ कोशी ग्यासको अलिक बेसी बेसी मार्केट भएको कारणले गर्दाखेरि उसको अलिक सर्टेज भएको कारणले गर्दा अरू कम्पनीहरूलाई पनि थोरै थोरै मात्रामा दिन्छ कम्पनीहरूले। त्यो गर्दाखेरि जबसम्म कोशीले विराटनगरमा अलिक फुल फुल ग्यास दिन सक्दैन अनि यो बजारको चाहिँ उपभोक्ताले अलिक दुःख हुनसक्छ। तर जसरी कालोबजारी भएको जस्तो सोच भने कुनै पनि कम्पनीको या विराटनगरमा 4-5वटा कम्पनीको ग्यासहरू छ, तर डिलरहरूले कुनै पनि कालोबजारी गरेको पनि छैन र कुनै भाँडा पसलेले पनि कालोबजारी गरे जस्तो चाहिँ मलाई लाग्दैन। तर एउटा एकाध दोकानले कसै अलिकति विराटनगरदेखि बाहिर एउटा दुइटा कुनै दोकानले गरिहाल्यो भने पनि धेरै होइन 150 रुपियाँ लिएर गरिहाल्यो भने, तर त्यो पनि नहुनुपर्ने हो। मेरो नजरमा मैले देख्दा सुन्दाखेरि त्यति पनि नहुनुपर्ने हो। तर जुन अहिले बजारमा चाहिँ कसैले यो फेसबुक सेसबुकमा हालेर यो मिडिया सिडिया गरेको कारणले गर्दाखेरि चाहिँ अलिकति यस्तो भएको हो, नभए त्यस्तो केही पनि भएको चाहिँ छैन।
जिल्ला प्रशासन कार्यालय मोरङले उपभोक्तालाई आवश्यकभन्दा बढी ग्यास सिलिन्डर सञ्चय नगर्न पनि आग्रह गरेको छ। साथै बजारमा कृत्रिम अभाव सिर्जना गर्ने वा नियम विपरीत व्यवसाय सञ्चालन गर्ने जो कोहीमाथि पनि कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी पनि दिएको छ। हो दर्शकवृन्द, कतै तपाईँले पनि यो गल्ती त गरिरहनु भएको छैन, अर्थात् आवश्यकभन्दा बढी ग्यासका सिलिन्डर त भण्डारण गरी त राख्नु भएको छैन।
के छ, ग्यासहरू छ? ग्यासै छैन अलिअलि पनि।
आवल विराटनगर डटका लागि प्रेम देवान, विराटनगर।
अहिले बजारमा चाहिँ किन सर्टेज भएको दाइ?
बजारमा ग्यास सर्टेज भएको त्यस्तो खालको अहिले जुन हाफ सिलिन्डर जुन आयो नि, त्यो कम्तीमा 15 दिनको लागि नेपाल सरकारले गरेको थियो।
हजुर।
4.5 महिना चलायो। 4.5 महिना चलाउँदाखेरि सबै निल भइदियो। निल भएपछि मान्छे ग्राहकहरूले के गरेको थियो भने सिलिन्डर स्टोकमा राखेको थियो घरमा, र एक एक एक्कासी पहिले फुल सिलिन्डर आयो, फुल आएपछि सबैले भर्न थाले। तर बिस्तारै बिस्तारै मात्रामा सबैले भर्यो भने यस्तो सर्टेज हुँदैन। किन नेपालमा जति ग्यास चाहिनु पर्ने हो त्योभन्दा त बेसी त आएकै छ। तर उपभोक्ताले चाहिँ एउटा सिलिन्डर राख्ने ठाउँमा नेपालमा जतिवटा कम्पनी छ सबै कम्पनीको सिलिन्डर भरेर आएछ।